र विशेष गरी अझ भन्नुपर्दाखेरि त यस जिल्ला प्रहरी कार्यालय जुन अन्तिम आवरमा जलो, अदालतबाट कारागार फोडेर जब निस्के बाहिर थुनुवा तथा कैदीहरू र हाम्रा हिरासतका पनि मान्छेहरू जब सबै निस्के, त्यस पछाडि सबभन्दा अन्तिममा जिल्ला प्रहरी कार्यालय आगजनी भएको छ र यहाँको केही लुटपाट भएको छ। भनेपछि हामी यति बुझिसक्दाखेरि के भन्न सक्छौँ भने अधिकांश चाहिँ आपराधिक पृष्ठभूमिकै व्यक्तिहरू यो तोडफोड लुटपाटमा संलग्न भएको देखिन्छ। त्यस कारणले 24 गतेको लेट our पछाडि जुन सुरु भयो तोडफोड र लुटपाट, त्यसमा चाहिँ हामी क्लियर साथ भन्न सक्छौँ त्यसमा त्यो विशुद्ध एउटा अभियान लिएर सुरु गरेको आन्दोलनकर्मीहरूको चाहिँ संलग्न थिएन भनेर हामी भन्न सक्छौँ। र अहिलेसम्म हामीले विभिन्न ठाउँमा फोटो भिडियोहरू हेऱ्यौँ भने त्यस्तै खालको विगतमा आपराधिक पृष्ठभूमि भएका, त्यस पछाडि उमेर समूहले हेर्दाखेरि पनि अथवा मादक पदार्थ सेवन गरेका, त्यस पछाडि एक हिसाबले भन्ने हो भने लागु औषध प्रयोग गरेका जस्तो देखिने खालका एक्टिभिटिजहरू हाम्रो अनुसन्धानको एउटा निचोड निकाल्दाखेरि हेर्दाखेरि हरेक ठाउँमा त्यस्तो देखिन्छ। लुटपाटमा गएका व्यक्तिहरू, प्रहरी कार्यालयभित्र प्रवेश गरेर हातजानी गर्ने व्यक्तिहरू, हतियार बोकेर चाहिँ नचाउँदै हिँड्ने व्यक्तिहरू प्राय हाम्रो प्रहरीको ट्र्याक रेकर्डमा काहीँ न काहीँ पहिले परिसकेका व्यक्तिहरू जुन विशेष गरी 24 गते लेट आवरमा प्रमुख जिल्ला अधिकारीले सम्म 23 गते जेनजी आन्दोलनकर्मीहरूले फोन गरेर सिडिओ साहब हाम्रो आन्दोलन सकियो, अथवा हाम्रो प्रहरीले पनि जानकारी गरेर हाम्रो आन्दोलन सकियो, हाम्रो आन्दोलन शान्तिपूर्ण थियो, हाम्रो आन्दोलनमा यो मिसिएर यो एउटा मोटरसाइकलको आतङ्कित पार्ने समूह घुसपैठ भयो, यो हाम्रो नियन्त्रणमा छैन, हामीले चिनेका पनि होइनौँ र यसले कुनै पनि क्षति पुर्यायो भने यसको जिम्मेवारी हामी लिन सक्दैनौँ भनेर जेनजी आन्दोलनको जो अगुवा भाइ बहिनीहरू हुनुहुन्थ्यो उहाँले प्रष्ट जानकारी गराउनु भएको छ प्रमुख जिल्ला अधिकारी र हाम्रो प्रहरीलाई। कास्कीमा धेरै ठाउँको फुटेजहरू हामीले हेऱ्यौँ, त्यस्तो टिओबी लेखेको बाइक तथा टी सर्ट लगाएको अहिलेसम्म कास्कीमा हामीले फुटेजमा प्राप्त गरेका छैनौँ, तर पनि हामी धेरै ठाउँको अझै पनि हेर्दैछौँ, तर अहिलेसम्म देखेको छैन। र अघि हाम्रो एमबी आस्थाजीले भने जस्तो यो त फुटेजमा देखिएको कुरा हो, त्यस्तै कि बाइक कोही परिचालित, यहाँले भन्न खोजेको कसैले परिचालित गरेको थियो होला, कोही योजनाकार थियो होला, त्योसम्म चाहिँ कसरी पुग्न सकिन्छ भन्ने कुरा होला। अब पक्राउ परेका प्रतिवादीहरूसँगको एक खालको सोधपुछ र हाम्रो केही टेक्निकल इन्भेस्टिगेसनका टुल्स र विधि प्रयोग गर्दाखेरि यदि त्यस्तो देखिन्छ भने त्यो पक्कै पनि आउँछ जस्तो मलाई लाग्छ। त्यो जटिल चाहिँ जटिल छ, अलिकति प्राविधिक कुराहरू पनि छ र त्यसलाई हामीले विशुद्ध फोटो भिडियो भन्दाखेरि पनि अरू विश्लेषणका टुल्सहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यसमा हामीले गरेका छौँ। ठ्याक्कै राजनीतिक आदेशमा अथवा कुनै राजनीतिक दलको आदेशमा परिचालित भएको छ भन्ने चाहिँ हामीसँग प्रमाण छैन, तर केही राजनीतिक दलसँग आबद्ध केही व्यक्तिहरू ठाउँ ठाउँमा आन्दोलन सहभागी भएको देखिन्छ, त्यो चाहिँ हाम्रो फोटो भिडियोबाट पनि देखिन्छ। यसको अर्थ चाहिँ यो होइन कि मैले कुनै राजनीतिक दलको आदेशमा आएका थिएँ अथवा राजनीतिक दलको आदेश थियो भन्ने चाहिँ हामीसँग कुनै प्रमाण छैन। हामीले चाहिँ पहिलो फोकस चाहिँ हतियार र हतियार लुटपाट गरेकोसँग संलग्न र प्रहरी कार्यालय आगजनी गरेको संलग्नबाट सुरुवात गर्नु कारण के हो भने सबैभन्दा ठुलो थ्रेट यहीबाट हुन्छ र आसन्न चाहिँ निर्वाचनमा पनि यो थ्रेट हुनसक्छ भनेर त्यहाँबाट सुरु गरेको हो। अर्को के जोड्नु भएको थियो?
त्यो आयोगसँगको प्रेसर, आयोगले प्रेसर।
आयोगको कुरा गर्नुभएको थियो। आयोगको कुरा आज पनि आयोगको एकजना सदस्य आउनुभएको थियो, त्यसमा विज्ञान शर्माज्यू आउनुभएको थियो। उहाँले प्रष्ट पनि भन्नुभएको छ र यो आयोगको कार्यक्षेत्रभन्दा फरक कुरा हो। आपराधिक विषय भनेको आपराधिकै हो, त्यसलाई प्रहरीले आफ्नो हिसाबले पक्राउ गर्न, अनुसन्धान गर्न, जाहेरी लिन कुनै पनि बाधा पर्दैन भन्ने उहाँको प्रष्ट भनाइ आज पोखरामा पनि सुनियो। र हामीले वास्तवमा अनेस्टली भन्नुपर्दाखेरि कुनै पनि पूर्वाग्रह नराखिकन विशुद्ध एउटा आन्दोलन र आपराधिक कार्यलाई छुट्याएर हेर्छौँ हामी। आन्दोलन कतिसम्मको चाहिँ आन्दोलन हुन सक्थ्यो र त्योभन्दा अगाडि बढेर जसरी हामी सामान्य एउटा नागरिकको आँखाले पनि हेर्न सकिन्छ, प्रहरी कार्यालयभित्र पुगेर आगजनी गर्ने र हतियार बोकेर बाहिर नचाउँदै हिँड्ने भनेको त विशुद्ध आपराधिक कार्य हो। र कुनै पनि व्यक्तिगत सम्पत्तिहरू, यहाँ व्यवसायहरूको थुप्रैको व्यवसायहरू आगो लगाइएको छ, जलाइएको छ, व्यक्तिगत घर जलाइएको छ। उहाँहरूको चाहिँ जलाउने मात्रै होइन कि भित्र प्रवेश गरेर लुटेर सामान लाँदै गरेको भिडियो फुटेजहरू, फोटोहरू पनि हामीलाई प्राप्त भएको छ भने त्यसलाई त हामी आन्दोलनसँग कहिले पनि जोडेर हेर्न सक्दैनौँ। त्यो आपराधिक कार्य हो भन्ने हाम्रो स्पष्ट बुझाइ छ र त्यसलाई आपराधिकै कार्यको रूपमा लिन्छौँ र त्यसै हिसाबले जाहेरी पनि लिन्छौँ र त्यसै हिसाबले हामी कारवाही पनि भन्नै पर्ने चिज चाहिँ विशेष गरी कास्कीको नागरिकहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अहिले यहाँ म एउटा उदाहरण दिन्छु यहाँलाई। बरु हिजो हाम्रो सडकमा उभिएको एउटा कोही प्रहरी ट्राफिकलाई 22 गतेभन्दा अगाडि कसैले दुर्व्यवहार गर्यो भने बरु त्यहाँ रेस्पोन्स हुँदैन थियो होला।
आजको दिनमा हाम्रो सडकमा उभिएको कुनै पनि प्रहरी अथवा ट्राफिकलाई कसैले दुर्व्यवहार गर्यो भने त्यहाँ वरिपरि भएका नागरिकहरू प्रहरीको चाहिँ साथमा लागेर सपोर्ट गर्नुहुन्छ। त्यो भनेको चाहिँ एकदमै ठुलो सहानुभूति हो र सहयोग हो, साथ हो। त्यसैले गर्दाखेरि हामी छिट्टै भनौँ न एक खालको समाजसँग मिलेरै शान्ति सुरक्षा कायम गर्नमा अथवा पहिलेकै अवस्थामा समाजलाई फर्काउन हामी अलिकति सक्ने अवस्थामा पुगेका छौँ भन्ने पनि लाग्छ। र विशेष गरी कास्केली नागरिकहरूलाई चाहिँ म एकदमै हृदयदेखि नमन पनि भन्न चाहन्छु। कास्कीका सबै यत्रा सरकारी कार्यालयहरू आगजनी, तोडफोड, क्षतिग्रस्त हुँदाखेरि पनि सबैभन्दा पहिले सरकारी सेवा प्रदान गर्न सक्ने र सेवा प्रवाह गर्न सक्ने भनेको प्रहरी कार्यालय भएको थियो। त्यो किन त भन्दाखेरि यहाँ क्षति भएको तुरुन्तै सबै प्रहरी कार्यालयमा सबै नागरिकहरू आफै उपस्थित भएर आफै सेल्फ उहाँहरूले रिकन्स्ट्रक्सनको कामहरू, पुनर्निर्माणको कामहरू आफै गरिदिएर प्रहरीलाई ल हामी छौँ, तपाईँहरू आउनुहोस्, हामी पनि बिना वर्दीको प्रहरी हौँ, 24 गते जे भयो भयो, अब हामी तपाईँहरूको साथमा छौँ भनेर उहाँहरूले यति ठुलो चाहिँ बल र मनोबल नदिनु भएको भएदेखि सायदै हामी यति छिटो सडकमा उत्रेर अथवा यति छिटो यो कानुनी दायराहरूमा विभिन्न अपराधमा संलग्न व्यक्तिहरू ल्याउन पनि सक्दैनथ्यौँ होला। त्यस कारणले हाम्रो सबैभन्दा ठुलो बल भनेको चाहिँ नागरिक बल हो। उहाँहरूको जुन साथ सपोर्ट आजसम्म मनोबल प्रदान गरिराख्नु भएको छ, उहाँहरूकै कारणले गर्न खोजेको हो, गर्न सकिएको हो।